नमस्ते दर्शक श्रोताहरू, आज म तपाईहरुलाई नेपालको यति सुन्दर ठाउँ जुन चाहिँ मनै लोभ्याउने ठाउँ सुन्दरी जल, यो काठमाडौँ नजिकै उत्तरपट्टि पर्ने यो सुन्दरी जलको हाइकिङमा तपाईहरुलाई हामी भिडियो देखाउन गइरहेका छौँ। आज चाहिँ हामी तपाईहरुलाई मे 1 तारिक हामी मजदुर दिवसको दिन हाम्रो दाईहरूसँग घुम्न अगाडि बढिरहेका छौँ।
केरा खाँदै इन्जोय गर्दै हुनुहुन्छ।
बिहानै मौसमले हामीलाई च्यालेन्ज दिइरहेको थियो र पानीको बर्सातसँगै पनि हामी हाम्रो हाइकिङलाई गन्तव्यलाई अगाडि बढाइरहेका छौँ।
डान्स गर्ने यहाँ यति राम्रो
हामीलाई भिडियोमा अन्तिम समय हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त। बिहानीको सुन्दर मिरमिरे घामसँगै हामी लगभग 7 बजेतिर सुन्दरी जल शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज सुन्दरी जल प्रवेशद्वारमा हामी पुग्छौँ र त्यहाँ आर्मी क्याम्प अनि आर्मी क्याम्पमा टिकट काटेर हामी 17 जनाको टिम बाइकलाई तलै छोडेर हाम्रो यात्रा आजको हाइकिङको यात्रा सुरु हुन्छ। आज बिहानै मौसमले पनि हामीलाई धेरै च्यालेन्ज दियो। पानीको सोच्दै नसोचेको पानीको वर्षा सुरु भयो र पनि हाम्रो टिम एकदमै पूर्ण तयारीको साथ हाम्रो टिम रेनकोट, छाता, जुत्ता, ड्याम, गम्बुट लगाएर तयारीको साथ आउनुभएको थियो सबैजना र हामी अगाडि बढ्छौँ।
हामी यसरी पानीको झरीसँग साथीहरू बढिरहनु भएको छ। कारण नै छाता पनि ओढ्नु अङ्कल, पानी पर्दै ओर्दै पनि हाइकिङमा ल भयो अगाडि बढ्नुहोस्।
सम्पूर्ण टिम पानी।
अङ्कललाई यहाँ ह्याप्पी भएर अगाडि बढिरहनु भएको छ। यता हाम्रो आनन्द दाई पनि अगाडि बढिरहनु भएको छ। हाम्रो टिमहरू आधी जति अगाडि हुन्छ, आधी पछाडि। हाम्रो दाजुभाइहरू अगाडि बढ्दै हुनुहुन्छ। एकदम ठाडो उकालोमा
सुन्दरी जल भन्ने बित्तिकै सफा पानी भन्ने अर्थ दिन्छ र काठमाडौँबाट सबैभन्दा नजिकको एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण मानिने यो सुन्दरी जल विशेषतः काठमाडौँलाई पानी खुवाउने विशेष पानीको स्रोतको रूपमा सुन्दरी जललाई लिन सकिन्छ।
इन्जोय गर्दै अगाडि बढिरहनु भएको छ। दामी सुन्दर प्राकृतिक रूपमा एकदमै सुन्दर मनोहर दृश्यहरू,
काठमाडौँको एकदमै कोलाहल, एकदमै क्राउड वातावरणबाट एकदमै नजिकको प्राकृतिक सुन्दर ठाउँ घुम्नको लागि एकजना एकचोटि हरेकले जानै पर्ने ठाउँमा यो सुन्दरी जललाई लिन सकिन्छ र तपाईहरूले यहाँ देखिरहनु भएको यो सुन्दर दृश्यहरू एकदमै बाटो पनि एकदमै सानो सानो छ र यसमा बाटोको साइडमा काठमाडौँ।
सुरुवाती क्षणहरू हाइकिङ एकदमै हाइकिङ क्षेत्रमा देख्न रमाइलो छ। अगाडि साथीभाइ आज मे 1 तारिक वैशाख 18 गते विशेष मजदुर दिवसको अवसर पारेर सम्पूर्ण दाजुभाइहरू एकैसाथ यसरी हामी हाइकिङमा अगाडि
हाम्रो यात्रा सुरुमै हामी सुन्दरी जलबाट ल्याइएको पानीको जुन पाइपको किनारै किनार हामी यो भित्तै भित्ता र साँघुरो बाटो हुँदै हाम्रो यात्रा सुरु हुन्छ।
के हुन्छ अगाडि, के कस्ता दृश्यहरू हाम्रो टिम अगाडि बढिरहेको छ। हाम्रो टिम एकदमै खुसी र हर्षको साथ उकाली ओह्राली भन्ज्याङ चौतारी पत्थर पहाड झरनाको एकदम
यसमा हाम्रो यात्रा आजको सुन्दरी जलबाट धाप ड्यामसम्म लगभग 13 किलोमिटरको यात्रा।
ह्याप्पी गर्नु हाम्रो अङ्कलहरू।
हामी एकदमै आरामसँगले आनन्दसँगले हिँडिरहेका छौँ। विशेष त पानी परेको कारण बाटो चिप्लो थियो र यो पानी नपर्नु हो भने लगभग आरामसँगले हिँड्दाखेरि 3 घन्टा 30 मिनट लाग्ने एक ओरो बाटो हामी पुगेर फर्किनु पनि पर्ने हुन्छ। कति टाइम लाग्छ हामी अन्तिममा भन्नेछौँ। र यो चाहिँ नेपालको एकदमै हाइकिङ गर्नुपर्ने ठाउँहरूमध्ये यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो एकदमै सुन्दर अनि प्राकृतिक रूपमा हरेक कुराहरूले सुसज्जित यो प्राकृतिक सुन्दरतालाई हेर्दै मनै लोभ्याउने यो दृश्य हेर्दै जाँदाखेरि हामी एकदमै आनन्दसँगले धाप ड्यामसम्म पुग्न सकेका छौँ।
ठाडो उकालो
र हाम्रो भिडियो बिचबिचमा के कस्ता कुराहरू मोडहरू आउनेछ हेर्दै जानुहोला।
सिमसिम पानीको बर्सात चलिरहेको छ।
बिचमा रमाइला कुराकानी पनि बाँकी नै रहनेछ।
सुन्दरी जलमा हाम्रो गाइडहरू अगाडि बढिरहेको छ। आज विशेष हामीलाई शीतलता प्रदान गर्नको लागि पानी झरी पनि बर्सिरहेको छ र यसरी च्यालेन्ज दिँदै दाजुभाइहरू अलिकति ढिलो आजको हाइकिङको चाहिँ दृश्यहरू तपाईँहरूलाई हाम्रो पनि परेको छैन। एसी हो नि, एसी हो। यस्तो ठाडो उकालो छ अनि गर्मीले फेरि।
नभन्नु त के गर्नु त, आफू आइसक्यो, आफू त त्यसै अप्ठ्यारो परिसक्यो, साथीहरू आएनन् भने त अन्त एक्लै हुन्छ त।
हो नि।
हाइकिङ भन्ने बित्तिकै हिँड्नुपर्ने नै हुन्छ र हाइकिङको मजा लिनको लागि हिँड्दा झनै मजा नै आउँछ। विशेषतः साथीभाइसँग रमाइला कुराकानी गर्दै हामी अगाडि बढिरहेका छौँ र यो हाइकिङ लगभग पानी नपर्नु हो भने धेरै नै गाह्रो हुने थियो।
एकदमै एकछिनको विश्रामपछि एकछिन अगाडि हाइकहरू
हामीलाई प्राकृतिक रूपमा प्रकृतिले पनि साथ दिएको छ। पानी परेर जब उकालो बाटो हिँड्नको लागि धेरै नै हामीलाई एनर्जी चाहिन्छ र त्यसमध्ये पनि पसिनाहरू आउँछ, तर पानी परेको कारण हाम्रो शरीरमा कुनै पसिना आएन। त्यसमा पनि एकदम शीतलता प्रदान भएको छ। पानीले गर्दाखेरि एकदमै रमाइलो हाम्रो यात्रा अगाडि बढिरहेको छ।
कस्तो लागिरहेछ अङ्कल तपाईँको अनुभव आजको?
अलि स्यास्या भएको छ, ठिक छ, राम्रो छ, राम्रो छ।
अरू त इन्जोय छ नि त। यो चाहिँ सुन्दरी माई मन्दिर प्रवेशद्वार। यो पानी
सुन्दरी जलबाट यहाँ आइपुगेपछि यो श्री सुन्दरी माई मन्दिर, यहाँबाट दुईटा बाटो छ।
हाम्रो दाइ म्याप
यो पिचै पिच पक्का गरेको बाटोबाट गयो भने अलिकति बाटो लम्बिन सक्छ, तर हामी यतापट्टिबाट ठ्याक्कै तपाईँको देब्रे साइडबाट हामी भित्र छिर्न सक्यौँ भने त्यहाँबाट सुन्दरी जलको जुन ड्याम छ त्यहाँबाट हामी सर्टकट बाटो गयौँ भने अलिकति बाटो छुटिन सक्छ।
पछि ड्याम त धाप ड्याम हो।
त्यो रोजाइ चाहिँ तपाईँहरूको हो। हामी चाहिँ जाँदाखेरि यो मेन बाटो श्री सुन्दरी माई मन्दिरकै बाटो भएर गयौँ र फर्किँदाखेरि चाहिँ हामी यता सर्टकटको बाटो भएर ड्यामपट्टिको बाटो भएर सर्टकट भएर आयौँ।
हामी थोरै अगाडि बढ्दैछौँ यात्रा।
यो रोज्ने चाहिँ तपाईँहरूको पालो छ र तपाईँहरू पनि नझुक्किने होला।
हाम्रो दाइहरू एकदमै यात्रा अगाडि बढिरहेछ। यो तृष्णा, यो प्यासन एकदमै मजाको छ। केही साथीहरू हाम्रो आज आउनु भएन, र पनि हामी यस्तो पानी झरीमा पनि हामी एउटा तीव्र इच्छा गरेर अगाडि बढ्ने, हाम्रो टिम अगाडि बढिरहनु। यो चाहिँ हाम्रो दाइ छ रेकी। नयाँ गीतले भरिँदैछ मन, झन् नयाँ हुँदैछ मन। ल, हामी एकदमै दृश्य, सुन्दर दृश्यहरूलाई देख्दै रमाउँदै, गीतहरू गाउँदै, भजन गाउँदै हामी उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै हाम्रो बाटो एकदमै साँघुरो छ, एकदमै कठिन छ, पानी पनि परिरहेको छ। यी सबै कुरालाई हेर्दै गर्दा जीवन पनि त्यस्तै लाग्छ। कहिले रमाइलो, केही सुखका क्षणहरू, केही दुःखका क्षणहरू। हामी एउटा यात्रामा छौँ आज अनि त्यस्तै यात्रा हामी यहाँनिर एउटा सामना गर्दैछौँ। विशेष हाइकिङको तपाईँहरूलाई हामी देखाउँदैछौँ साथीहरू।
त्यो हाजिर गरौँ है, पछि गएर मेरो कहाँ गयो भनेर खोज्यो भने हामी त्यसको जिम्मेवार छैन है।
यति सुन्दर दृश्य यहाँ है।
हेलो रतन दाइ, आउनु आउनु, हाजिर गरौँ।
ल, अलि ठुलो बाटो, सडक बाटो आइपुगेको छ र यता भित्री बाटो भएर हामी अब चाहिँ हामी यतापट्टि निस्किसकेका छौँ र यो ठुलो बाटो, चौडा बाटो यो बन्दै रहेछ, ढलान बाटो बन्दै रहेछ। हिलो बाटोलाई पनि छिचोल्दै हाम्रो ग्रुप अगाडि बढिरहनु भएको छ। उहाँको जोस, साहस, यो तृष्णाहरू हेर्दा साह्रै रमाइलो
आज यो हाइकिङको यात्राले हामीलाई एउटा कुरा सिकाइरहेको छ, जुन कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु।
तृष्णा बढिरहनु।
जीवन पनि एउटा यात्रा जस्तै हो। कहिले काहीँ जीवनमा दुःख सुख, जसरी हामी हिँड्दाखेरि काहीँ हिलो बाटो, काहीँ चिप्लो बाटो, काहीँ उकाली, काहीँ ओह्राली, काहीँ दुःख, काहीँ त्यस्तै काहीँ सुख, काहीँ दुःख, जीवनमा दुवै कुराहरूको आवश्यक पर्छ। आज हामी हाइकिङमा धेरै कष्टको साथ पानी परे तापनि यसरी लामो बाटो लगभग 2 घन्टा हिँडिसक्दा पनि हाम्रो पानी रोकिएको छैन र पनि हामी भिज्दै उड्दै छार्ता उड्दै रेनकोटको सहायताले हिँडिरहेका छौँ। जीवनमा पनि हरेक परिस्थितिहरूको सामना गर्नुपर्छ। यही जीवनको सिकाइ पनि हो र आज यो हाइकिङले पूर्णतया हामी सबैलाई एउटा साहस र प्राकृतिक सुन्दरताको अवलोकन गर्दै एउटा साहस बटुल्ने एउटा अवसर प्रदान गरेको छ।
अगाडि बढिरहेको छ। यस्तो एउटा होटल रहेछ, होटल कर्मा रिसोर्ट। अहिले हामी यो होटल कर्मा रिसोर्टमा आइपुगेका छौँ। हाम्रो टिम उकालो चढिरहेको छ, एकदमै चिसो छ अनि पानी पनि परिरहेछ, एकदमै मनोरम महसुस भइरहेको छ। उकालो हाइट धापट्याउ जाँदैछ। यति सुन्दर सुन्दर प्राकृतिक हरियाली एकदमै मनै लोभ्याउने सुन्दर दृश्यहरू छ। र यसैको बिचमा एउटा गाउँ पनि रहेछ, यहाँ स्कुल पनि रहेछ। हामी घुम्दै घुम्दै यो सुन्दरी जल आधारभूत विद्यालयमा आइपुगेको छौँ।
माध्यमिक विद्यालय यहाँ विद्यार्थी कहाँबाट आइपुग्छ होला?
यति राम्रो रिसोर्ट, यति राम्रो सुन्दर प्राकृतिक काखमा यो स्कुल पनि रहेछ। हाम्रो टिम कस्तो अनुभव भइरहेछ अङ्कल?
ए अहिले एकदम राम्रो।
थाक्नु त भएको छैन नि?
छैन छैन, 4 घन्टा जति जान, फर्किन अरू 4 घन्टा।
कस्तो महसुस भइरहेछ साथीभाइसँग घुम्दा?
ए परिवार हाम्रो अब यो टिएलएको युथ परिवार, युथ नभनौँ अब होइन, युथै भन्नु पर्ला होइन, बुढाहरूको अब ग्रुपमा अब रमाइलो भएको छ एकदम, एउटै फ्यामिली जस्तो भएको छ।
बुवाहरूको? ल ल, thank you so मच.
धन्यवाद।
ल, हामी यस्तो सुन्दर दृश्य हेर्दै हेर्दै हेर्नुहोस् त चारैतिर कति रमाइलो छ।
यो रमाइलो छ। एकचोटि चाहिँ
सुन्दर घरहरू पनि छ सजाएको, फुलबारीहरू। अङ्कलले मलाई खानेकुरा दिनुहुन्छ। अङ्कल के हो यो सुन्तला?
सुन्तला सुन्तला।
ल thank you so much. Chisapani जाने बाटो यहाँ अगाडि हामी अगाडि बढिरहेछौँ हिँड्दै हिँड्दै।
माथि जाने
हाम्रो दाइले हजार गर्दै हुन्छ।
हजुर,
यी हाइटबाट म सुन्दर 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 मेरो देश। यो काठमाडौँ हो, हामी धेरै हाइटमा छौँ र चिसापानी जाँदैछौँ। सुन्दरी जलको बाटो हुँदै हामी यसरी अगाडि बढिरहेको छौँ। यो हाइटमा तपाईँहरूलाई मैले काठमाडौँको सुन्दर दृश्य देखाउने कोसिस गरेको छु। आज पानी परेको कारण एकदम धमिलो दृश्य मात्रै देख्न सकिन्छ काठमाडौँको त्यो हाइट अल्टिच्युडमा।
यहाँ अलिअलि पानी परेको छ, धेरै छैन कि।
उकाली ओह्राली गर्दै भन्ज्याङ अनि चौतारी गर्दै हाम्रो दाजुहरू एकदम पूर्ण जोसको साथ आजको हाइकिङमा अगाडि बढ्दै हुनुहुन्छ।
गान्तोकमै हो, झन् घोडा फ्याँकिएर गान्तोकमा। By by.
By by पनि भन्दै हुनुहुन्छ। कस्तो आइरहेछ? मजा आइरहेछ
ए त्यस्तो मजा नि आउँछ।
साथीहरू?
हल्का रमाइलो, हामी बिजोक रमाइलोमा छैनौँ, हल्का रमाइलोमा छौँ।
ल दाइले भनिहाल्नु हल्का रमाइलो।
पुरै रमाइलो हुन्छ।
हामीलाई एसीले पनि साथ दिइरहेछ न, पानीको प्राकृतिक एसी, हल्का पानी वर्षा भइरहेछ एकदम।
होइन, यो यतिको पानीले त हामीलाई धेरै राम्रो हो।
सायद यो पानी नपरेको भए हिँड्न एकदम गाह्रो हुन्थ्यो उकालो बाटो।
गाह्रो हुन्छ, गाह्रो।
अगाडि बढ्छ। भाइ कसको पेट निस्क्यो रे? ल
तिन पागुरी जति खाँदाखेरि यत्रो भइसक्यो, अब तिन पागुरी थप्ने हो कता जाने थाहा छैन।
ल बटमै खुलेछ ल। उकालो हिँड्दाखेरि बल परेर होला बटमै खुस्केछ सर्टको। अङ्कलको उकालो हिँड्ने तरिका कस्तो रे दाइ भनिदिनु त।
यसो हिँड्यो भाइ, यसै फर्के फर्के गर्दै हिँड्यो।
ए उकालो हिँड्ने तरिका पनि दाइले हामीलाई सजेस्ट गर्दै हुनुहुन्छ। छड्के छड्के भएर हिँड्नु अरे जस्तो। उकालो ठाडो उकालो छ।
हिँड्न कस्तो छ?
उकालो पाइला चाहिएको उकालो खुट्टा खाने, ओह्रालो चढ्दाखेरि गाह्रो सजिलो, ओह्रालोमा खुट्टा खाँदिएर हिँड्ने।
खुट्टा खाँदिन्छ? दाइले भन्नुहुँदैछ एकदमै सजिलो बाटो रहेछ हाइकिङको लागि। यो बाटो जति उकालो त्यति सजिलो, ओह्रालो चाहिँ झन् गाह्रो, खुट्टा खाँदिने समस्या हुन्छ।
ए हालेलुया।
हेलो हेलो साग
हलाले कब्जेको एकदम औषधि हो यो, एक नम्बरको साग औषधि साग।
साग होइन पो? ए औषधि छ, के गर्ने यसलाई? ए कपटन गरेर खाने चाहिँ कति खाने? के के को दबाई हो यो हलले? जेन्डिसको? ल हामी यति हाइटमा छौँ र यति सुन्दर दृश्य काठमाडौँको देखाउँदैछौँ। हाम्रो टिमहरू अगाडि पनि हुनुहुन्छ, एकदमै हाइट छ।
भाइ
धेरै सुन्दर गाउँहरू हेर्दै हेर्दै अगाडि बढिरहेछौँ। राजेन्द्र राई कस्तो छ तपाईँलाई?
एकदम रमाइलो रमाइलो छ, रमाइलो।
रमाइलो भइरहेछ? दा एकदम फस्याङ फस्याङ गर्दै रमाइलो छ भन्न चाहिँ छोड्नु भएको छैन, अगाडि बढिरहनु भएको छ। हाम्रो टिमहरू अगाडि हेर्दै हुनुहुन्छ।
यति रमाइलो ठाउँ आएछ, यहाँबाट त तल बादल देखिन्छ।
ऊ काठमाडौँ सहर तल देखिन्छ, हामी धेरै माथि छौँ। घरहरू गाउँहरू छ। यहाँ एउटा हामीले एकछिन हामी रेस्ट गर्छौँ दाजु।
एकछिन रेस्ट गर्छौँ हामी अब, किन सबैजना पछाडि हुन्छ।
ल धेरै थाक्यो,
कतिको पेट्रोल अलिक कम भएर अलिक चार्ज गर्नुपर्ने।
चार्ज गर्नुपर्ने पो होला। अब हाम्रो साथीहरू ब्रेक खाजा खाँदै हुनुहुन्छ, किन्दै हुनुहुन्छ दोकानमा। म चाहिँ स्याउ खान लागिरहेको छु।
घरमा
तलबाट ल यस्तो भिज्यो कि मुसा जस्तै भइयो। ल आजको ल हाम्रो दाइहरू ल स्याउ काट्नु दाइ, चक्कु बिस्तारै काट्नु, हात चाहिँ नकाट्नु होला। ल यस्तो मुसा जस्तै भिजेको छ। हाम्रो दाइले अब स्याउ काट्नुहुन्छ एकदम दुई हात चाहिँ दाइ छाता राखेर। हाम्रो गोपी अङ्कल पनि मकै चपाउँदै हुनुहुन्छ कि भटमास चना चपाउँदै हुनुहुँदो रहेछ। अहिले हामी यहाँ एउटा घरमा बसेर खाजा खाँदैछौँ। हाम्रो आजको हाइकिङको एकछिन ब्रेक छ। हाम्रो साथीहरू यहाँ खाजा खाँदै हुनुहुन्छ, दाइले स्याउ काट्दै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ कोही साथीहरू।
एक घन्टामा माथि पुग्छ उमा।
अलिकति साहसको साथ खाजा खाएर तयारी गर्दैछौँ।
1.5 घन्टा
उकालोको यात्रा अझै बाँकी छ, अझै कति 1-1.5 घन्टा
तपाईँ आए त पुग्छौँ।
ठाउँमा आइपुग्यो।
अगाडि। दाइ रेनकोट ओढ्नै पर्छ, पानी पर्दैछ पर्दैछ भन्ने कुरा आयो त्यो अनुसार अब फेरि लाउनै पर्यो।
पुरै सेल्फी मोबाइल पानी पस्दैन भनेको।
अहिले कहाँ पर्छ, छाता छ नि त, खानामा छौँ हामी अहिले, भरे पर्न सक्छ अङ्कल। ल हाम्रो टिम दाइ आउनुहोस्। यो हो नि त अगाडि बढ्दै
लगभग हामी 2.5-3 घन्टाको बाटो हिँडेर यहाँसम्म आइसकेका छौँ र पनि पानी रोकिएको छैन, सिमसिम पानी परि नै रहेको छ र पनि हामी यो बिच बाटोमा खाजा खाँदैछौँ र हाम्रो चिसापानी आसपासको एरियामा हामी आइसकेका छौँ।
सेयरिङ हुँदैछ।
एकदमै हाई अल्टिच्युडमा छौँ, लगभग समुद्र सतहबाट यो 1930 फिट हाइटमा छौँ र हामी तपाईँहरूलाई अरू हाम्रो धाप ड्यामसम्मको यात्रा छ हाम्रो आजको हाइकिङ र हामी यो बिच भागसम्म तपाईँहरूलाई पार्ट 1 मा देखाएका छौँ र अरू पनि हामी यो सुन्दरी जलको हाइकिङको बारेमा देखाउनेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो र पार्ट 2 पनि हेर्न नबिर्सिनु होला भन्दै हाम्रो भिडियो सामग्री कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र तपाईँहरू पनि सुन्दरी जल र यो धाप ड्यामसम्मको सुन्दर प्राकृतिक दृश्यलाई हेर्दै हाइकिङ गर्न अनुभव लिन नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छौँ।
अहिले हामी काठमाडौँको यो चिसापानी एरियातिर छौँ। यो हामी अगाडि सुन्दरी जल बाटो सुन्दर
हस्त धन्यवाद, नमस्ते।
आज
एकदम रमाइलो है त, कस्तो राम्रो डाँडाहरू वरिपरि हेर्नुहोस्। ओहो, हरियो हरियो जङ्गलै जङ्गल,
कस्तो महसुस भइरहेछ?
एकदम मजा रमाइलो खुसी फ्रेस।
फ्रेस भइरहेछ, फ्रेस भइरहेछ। ल काठमाडौँको यो एकदमै
ल सुन्दरी जलको डाँडो है यो, माथि धाप पुग्ने ठाउँमा
ल हामी पछाडि तपाईँहरू देखाउँदैछौँ सुन्दरी जलको यो डाँडो। आज एकदमै रमाइलो भइरहेछ। पानी परे पनि हामी एकदम सुरक्षित साथ रेनकोट ओढेर हाम्रो टिमहरू अगाडि बढेछ।
गइरहेछौँ।
अझै अगाडि के छ हामी देखाउनेछौँ गाइस।